परिवर्तन भयो तिमी, बाटो फेर्यौ तिमीले, भन्छौ नि तिमी मलाई। एकचोटि आफैले आफैलाई हेर त, के तिमी पहिलाकै हो र? ठिक छ, म गलत छु, गलत भए। एकचोटि आफैले आफैलाई सोधिहेर त, के तिमी पहिलाकै हो र? के तिमी चाहिँ सही छौ र? सानो।
ल आज चाहिँ हैन अब घरमा पनि काम त छ, अरू अरू काम छ। अनि म चाहिँ आज हाम्रो माइजू र भाइसँग गोठाला हैन जङ्गलमा अब डुलान पाइन्छ नि त, अनि काम पनि भयो, बाख्रा नि हेऱ्यो नि त। बाख्रा चाहिँ हाम्रो अहिले भन्नुहुन्छ भनेदेखि 35वटा छन् माउहरू, अनि घरमा चाहिँ मसिना पाठापाठी हुँदाखेरि झन्डै 45वटा छ होला होइन समथिङ। र आज चाहिँ माइजू र भाइसँग म गोठाला गर्दैछु भन्नुपर्छ। हाम्रो माइजूहरू हुन त हुनुहुन्छ बाख्रा हेर्नका लागि होइन, तर पनि अब त्यति धेरै चाहिँ भर छैन उहाँहरूको, अनि त्यस्तै हुनुहुन्छ क्या, अलिकति माइनीहरूको उहाँहरूको यस्तै छ है, अनि सुतिहाल्नुहुन्छ आफू नै, अनि बाख्राहरू खाने ओर्ने कराउने भयो नि त। अनि आज चाहिँ माइजूहरूसँग म पनि गइदिएको, भाइ जान्छ भन्दै थियो, अब भाइ भएदेखि यता उयो गर्ने काम छ घरमा, अनि त्यो पनि काम गर्छ। खासै मलाई त्यो हँसिया पक्रिन अझै पनि राम्रोसँगले हुँदैन क्या, मतलब अल्छी पनि लाग्छ, अनि हात पनि काटिहाल्छु म त, बानी नभएर नि त। र आज चाहिँ हामी बाख्राको जङ्गलतिर हेर्नेछौँ नजिकै होइन। र यहाँ चाहिँ अब बाटोहरू छ, अब जुन मैले अस्ति देखाएको थिएँ नि पिच बाटो, त्यो बाटो जोडेको हो यता चाहिँ होइन। यता विकास चाहिँ केही पनि भएको छैन, उता चाहिँ यस्तै छ होइन, भिर पाखाहरू नि भएको छ, बट अलि माथिदेखि चाहिँ भएको छ भने यस्तो भिर छ क्या यहाँ होइन। अलिकति यहाँबाट बाइक चिप्लेर आयो भनेदेखि सिधै तल खाइमा हो होइन, यति गहिरो छ कि त्यहाँदेखि झन्डै 100 मिटर तल पुग्छ होइन बाइकहरू। ढुङ्गाहरू छन्। आज हामी बाख्रा अब यतै भित्र लान्छौँ, यता लाएर हामी गर्नेछौँ। र मैले चाहिँ अब बाटोमा भोक लाग्ने भएकोले खासै बानी भएको छैन नि त, अनि चाउचाउहरू बोकेको छु, चिउराहरू बोकेको छु, अनि फ्रिजमा पानी, चिसो पानी बोकेको छु, ताकि हामीलाई खाना राम्रो हुन्छ भनेर नि त। अनि त्यही हो, आज हामी अब एडभेन्चर गर्नेछौँ बाख्रासँग होइन जङ्गलमा। कुरो हाम्रो मासतिर बहिनी, हाम्रो कुशल नेपालीको बहिनी पनि बाख्रा लिएर आइछिन्। यता मेरो साइनोले चाहिँ फुपूको छोरी पर्छ होइन, उसको मम्मी चाहिँ चौहानी हो नि त, अनि बाबा पनि हाम्रो चौहान हो, हामी आफन्तै पर्छौँ, बहिनीले लिएर आइछिन्। र एउटा कुरा चाहिँ मैले के नबुझेको भन्दाखेरि चाहिँ यो मेरो मोबाइलमा भिडियो गर्दाखेरि त्यहाँ लोकेसनहरू आउँछ क्या, अनि लोकेसन आउँछ, टाइमिङ आउँछ, कुन समयमा खिचेको थिएँ भनेर नि मैले त्यहाँ राखेको थिएँ। तर हामी चाहिँ भोचुरमा छौँ होइन, यो अरुण नदीदेखि उता चाहिँ शङ्खसभा भन्ने, यता चाहिँ भोचुर हो। तर मेरो त्यसमा लोकेसनमा चाहिँ खाँदबारी शङ्खसभा आइरहेको छ क्या, म किन थाहा छैन होइन, बा मेरो लोकेसनहरू बिग्रेर हो कि त्यो मलाई थाहा भएन होइन। तर यसै हेरिरहेको छु म भिडियोमा प्रायः जस्तो शङ्खसभा खाँदबारी दिइरहेको छ क्या, भोचुरमा भए तापनि मेरो घर पनि शङ्खसभा दिइरहेको छ है, सायद नजिकै भएर हो कि अथवा लोकेसन मैले केही नबुझेर हो, त्यस्तो हुनसक्छ होइन। र जङ्गल पनि यस्तै छ क्या अहिले, भर्खरै डढेर लागेको थियो होइन, रहेछ भनौँ न, अनि नयाँ पाउलाहरू आउन पाएको छैन, किनकि पानी राम्रोसँग पर्न पाएको छैन, हल्का हल्का आउँदैछ भन्नुपर्छ होइन। यो चाहिँ मेन मूल बाटो हो, यहाँबाट चाहिँ हामी पातलाधारा, टाढी गाउँ, झ्याउपोखरी हुँदै पहिला मान्छे हिँड्थे, र प्रायः जस्तो बटुवाहरू र खच्चड पनि यो बाटो हिँडाउँथ्यो क्या होइन। बाख्रा चाहिँ हामी यता लगाइसकेको छौँ। हाम्रो चाहिँ बाख्रा त मिसाइयो कि मलाई तनाव के लाग्यो भने हाम्रो बाख्रा खासै कुद्दैन थिए, तर बहिनीको बाख्रा निकै कुद्छन् क्या, घोडा आउँछन् हो, निकै चोर्न पल्का छन् क्या हो। सङ्गतले फेरि मेरो बाख्रा पनि लान बिर्सेन क्या, डर लागिरहेको छ हल्का होइन। जे कुरा पनि अहिले खासै महत्त्व हुँदैन क्या होइन, अहिले सामान्य गोठाला छौँ नि त, यति बेला खासै रमाइलो नहोला, तर जब हामी गाउँ छोडेर सहर छिर्छौँ अथवा देश छोडेर हामी परदेश पुगिसकेपछि चाहिँ सायद त्यो पलहरू फेरि फर्केर आइदियो हुन्थ्यो भन्ने भन्छौँ। त्यो पल त कहिले फर्केर आउँदैन, आउँछ त, तर पनि हामीले त्यो पलमा कैद गरिएको जुन फोटो भिडियोहरू हुन्छन् त्यो भिडियो हेरेर पनि आफू खुसी हुन सकिन्छ, हामी कोसँग थियौँ के थियौँ भन्ने कुरा हो। जे कुरा जेसुकै कुरा किन होस् आफूसँग हुँदा कहिले महत्त्व हुँदैन क्या, किनकि जति नै सुख महत्त्व भएको तीर्थ भए पनि नजिकको तीर्थ जहिले हेला हुन्छ अरे क्या होइन। त्यही भएर यदि दियोको महत्त्व बुझ्नु छ भने दिउँसो दियो बालेर हुँदैन क्या, त्यसको दियोको महत्त्व अन्धकारमा थाहा हुन्छ क्या, त्यसको महत्त्व कति छ भन्ने कुरा हो, सबैको आफ्नो महत्त्व हुने गर्छ होइन। त्यही भएर हो पछिको लागि मेमोरी बनाउँदैछौँ भन्नुपर्छ। र अहिले चाहिँ हामी ठ्याक्कै यतापट्टि सिम्ने पर्छ भनेदेखि हामी यहाँदेखि बाख्रा बोलायौँ होइन। हाम्रो दुई घरको बाख्रा छ, बुइनीको बाख्रा रहेछन् 17वटा, मेरो 36वटा भनेपछि समथिङ 50भन्दा माथि घरहरू छ बाख्रा छ हाम्रो होइन। अब दुईजना छोरी मान्छेलाई हामी उता पठाएको छौँ भनेदेखि बाहिरमा चाहिँ हामी तल्लोतिर छौँ। ए ब्याग हेर्नुहोस् न, यस्तो टोक्छ नि ब्यागले होइन जङ्गलतिर। र बाहिरमा चाहिँ हामी पछाडिदेखि खिच्छौँ भनेदेखि माइजूहरू चाहिँ उँभोदेखि लाउनुहुन्छ र हामी पर पिपल चोक हुँदै पर त्यहाँ पातलाधारदेखि मुनि पुग्छौँ र त्यहाँदेखि बाख्रा हेरेर अनि त्यसै खाना खान्छौँ, टाइम भइ नै हाल्छ होइन। अनि फेरि हामी घुमाउँछौँ र ठिक्क घर आउँदा 5 5:30 हुन्छ। अनि हुन्छ के छ भाइ, हेलो भन्नु हेलो।
माइजूको छोरा मेरो भाइहरू हो होइन, यस्तै छन् यिनीहरू चाहिँ अलिकति दिमाग यस्तै छ भन्नुपर्छ भाइहरूको होइन। अनि हामीले नि बुझाउनु पर्ने हुन्छ नि त। अहिले चाहिँ हामी हाम्रो माथि जसलाई पातलो धारा पनि भन्छ भने कसैले चन धारा पनि चिन्नुहुन्छ होइन। हामी त्यहाँदेखि मुनितिर यो खेतमा चाहिँ बाख्रा ल्याइपुऱ्याएको छौँ र यता भाइ माथि बहिनी र यता माइजू हुनुहुन्छ। हामी चारजना गोर्खा छौँ र बाख्रा हुनुहुन्छ भने समथिङ 54वटा जति होला होइन। अब गनेको छुइनँ, सही बाख्रा आयो भनेको आयो होला भन्नुहुन्छ होइन। एकचोटि मैले आफैले गर्नुपर्ने छ, भयो कि भएन, किनकि आयो होला भनेर त भएन, भरे यत्रो मान्छेहरू पनि बाख्रा फर्क्यो भने त कराउनु हुन्छ होइन, कराउनुबाट पार्नु हुँदैन। म बाख्रा गर्छु होइन, कतिवटा छ अनि हेर्नु पर्यो भन्दैछु। यहाँदेखि अब हामी यहाँदेखि यता तेर्सो लान्छौँ, पर एउटा चोर पनि छ होइन, त्यो चोरमा हामी लगेर यसो हेर्नेछौँ। के कसो भाइ, ठिक हो? यहाँ चाहिँ अब खेत गर्नलाई, खेती गर्नलाई खेत जोत्नु भएको रहेछ। अनि बाख्रा यता लिएर आएको थिएँ। कराउनु त हामीलाई कराउनु भएको त होइन होला, माथि त्यहाँ अरूलाई नै भनेको जस्तो लाग्यो, तर पनि मलाई भनेको जस्तो लाग्यो र अब किन अर्काको बारी त टेकाउनु बाख्रा होइन, बरु जङ्गलतिर लैजाउँ भनेर यता लगाएको छु बाख्रा। बहिनीहरूलाई यता ल्याउँ भने अनि उहाँहरूले भन्नुहुन्थ्यो कि होइन कराउनु हुन्न यता चलाउनु भन्नुहुँदै थियो। अनि फेरि मलाई चाहिँ त्यस्तो लागेको नि त खासै त्यो अर्काको भन्ने नै मानिन्छ नि, मैले भने खाने मानिन्छ क्या आफ्नो चाहिँ होइन। हतपत म कसैलाई भन्दिनँ पनि र हतपत कसै भने खान्न पनि, त्यही भएर चाहिँ अनि ए जङ्गल यत्रो जङ्गल खाली छ होइन, कसको लागि त नेपालको धन होइन, हरियो वन नेपालको धन भने जस्तो होइन, सबैको त हो नि, बरु यता लैजाउँ भनेर भने। अनि अब हामी चाहिँ बाख्रा लिएर यता लान लागेको छौँ भन्नुपर्छ। ढुङ्गै छ होइन, अग्लै छ ढुङ्गा चाहिँ मान्छेभन्दा धेरै अग्लै छ होइन। बाख्राले पनि मलाई भिडियो गर्न खासै दिएको छैन। यता माथि लाने कुरा चाहिँ बाख्रा सबै त झर्छ नि त, जङ्गलमा पनि भन्नुहोस् निकै गाह्रै हुन्छ नि त है। अब यत्तिकै अब आँखाहरू घोच्न सक्छ, अलिक होसले हिँड्नुपर्ने हुन्छ होइन। बाख्राहरू यस्तै छ नि तपाईँलाई जङ्गलमा यता देखिने गाह्रो, धन्न यताहरू केही लाग्दैन क्या। पहिला पहिला जस्तो भने बाघहरू भालुहरू हात्ती लाग्ने भने मान्छे मार्थ्यो होला कि, तर यहाँ केही पनि पाउन्न, पाउनु चाहिँ होइन, त्यस्तो हानि नोक्सानी गर्ने कुरा चाहिँ के पाउन्न। बाख्रा चाहिँ यता झरेपछि नै यस्तो घारी हुन्छ है, यस्तो घारी लछार्दै हिँड्नुपर्ने अवस्था हुन्छ। म पहिला बाख्रा ओलाउँछु होइन, माइजूहरू माथि हो पठाएको छु मैले। अनि च्याउ फल्ने सिजन पनि हुन लागेको छ, पानी परेपछि अब फल्छ होइन। म बाख्रा पहिला ओलाइहाल्छु। ल ल उब्ला ल तिमीहरूलाई पखाऊ त उब्ला। फेरि सङ्गत चाहिँ मान्छेको होस् या पशुको होस् क्या, सङ्गतले बिगारिहाल्छ नि त। हाम्रो बाख्रा मजाले चढ्थ्यो, अनि बहिनी एक्लो भएको कारणले बहिनीले हो नि त सँगै हेरौँ भनेर मैले भनिदिइहालेँ। तर बहिनीको बारे यस्तो कुद्दो रहेछ कि तपाईँलाई है, हरि यता आएको छ हरि यता आएको छ होइन, हेर्नु न झ्याउकुरी झ्याउ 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 कराउँछ होइन। ओह भनेपछि रोक्यो होइन। जङ्गलमा पनि तपाईँलाई खासै केही छैन क्या यति बेला है, पुरै छ्याङछ्याङ देखिन्छ र पर देख्न सक्नुहुन्छ लङ्गुरहरू पुरै बुरुक बुरुक फिरेको छ होइन, लङ्गुर बादलहरू। अब यस्तो बादल खासै मैले देखाएको थिइनँ, तर आउनु थालेको छ। त्यो मुखमा कालो भएको होइन, लामो सेतो बादलहरू आउनु थालेको छन् होइन, पुरै त्यो लङ्गुर क्या पर बसिरहेको छ भन्नुपर्छ त्यहाँ। र बाख्राहरू चाहिँ हाम्रो यतापट्टि ल्याइसक्नु भएछ माइजूहरूले, म चाहिँ यतापट्टि एक्लै कुद्दा कुद्दा गरिन्छ। यस्तै हुन्छ, अब दुःख पनि हुन्छ रमाइलो पनि हुन्छ, यही खुसी चाहिँ आफ्नो खुसी हुन्छ नि त होइन। अब अरूको प्रेसरमा उठभन्दा उठ, बसभन्दा बस गर्नुभन्दा चाहिँ अब आफ्नैमा बरु आफै मालिक आफै नोकर हुनु नै राम्रो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। तपाईँहरूलाई यो हाम्रो नयाँ प्रजातिको बाँदर त आउनु थालेछ होइन, देखाउँ कि भनेर आएको सबै भाइ यो भनेर चाहिँ होइन। सायद म चाहिँ अलिकति बाँदरको नाइकी नै हो जस्तो देखेर होला सायद होइन, पुरै बाँकी छ सेतै सेता क्या। प्रायः यसलाई चाहिँ हाम्रोतिर ढेँडो भन्छ भनेर चाहिँ होइन, पुरै यति लामो लङ्गुर क्या, पुरै त्यो पुच्छरले पनि काम गर्छ, अठ्यारो झुन्डी टाइपको हुन्छ नि त्यो टाइपको क्या, सेतो बाँदर रहेछ गाउँघरमा जस्तै अहिले मकैमा पल्केको रहेछ। यतापट्टिको मास्तिर गाउँ छ नि त, अब यता मैले बाख्रा लिएर आएकोले यताको बाँदर चाहिँ भागेको थियो, कमसेकम भगाइ भनौँ न होइन। एकैछिन बस्दैन यस्तो भिर पहरामा बस्छ यिनीहरू होइन। र मैले देखेको चाहिँ के भने हिजो एउटासँग मैले जिस्काएको थिएँ यसलाई, पुरै पुच्छरमा झुन्डेर चाँडै हातखुट्टा छोड्दो रहेछ क्या। यो मास्तिर चाहिँ गाउँ छ है, यतापट्टि भयो कर रहेछ, पुरै आउन खोज्छ होइन। हेर्नु त उसले त कुट्छ पनि नि, एक्लै भयो भने त मारै मेराउँदैन नि। देख्न सक्नुहुन्छ होइन, पर पर छन्, यहाँ बसिरहेछ होइन। जेस बाँदरको नाइकी भएर होला सायद होइन, आफू चाहिँ पुरै मलाई देखेर भागिरहेको छ क्या। अब नत्र उस्तै मान्छे भयो भने आएर कुट्छ पनि। यताको फेरि पाहाडतिरको बाटो त फेरि खुङ्खार हुन्छ कि, पशुले त्यहाँ जस्तो होइन नि त। हेर्नु कराएकोमा अब चाहिँ हामी तल खेत आइपुग्न लाग्यो होइन, हामी खेतमा चराउँछौँ। बाख्राहरू निकै छन् भन्नुपर्छ। बाँदर किन झगडा गर्यो भनेको त दुइटा रहेछ क्या, एउटा त रातो खालको बाँदर रहेछ, अर्को त लङ्गुर रहेछ नि त। दुइटा भएपछि गर्दो रहेछ, कस्तो कराउँदो रहेछ क्या, मलाई डर लाग्यो नि त होइन। भाइ यता छ, अनि तल लगाएर राख्छौँ बाख्रा एकछिन। पुरै हात खुट्टाहरू कोरेर ढुट्टो पारिसक्यो होइन। लुगा फेरि यस्तो छ, लाई यस्तो छ होइन, लोटसको लुगा लगाएर आएको छु मैले चाहिँ भेष चाहिँ, अनि अर्को भेष चाहिँ अलिकति हल्का आउँछ नि त, अनि लगाइदिएको क्या। अब कहाँ जाँदा लाउनु त होइन, हट्टे जाँदा लाउनु कुरा आएन। यहाँ देख्न सक्नुहुन्छ होइन, बाँदर बसिरहेछ। ओइ ढेडु चाहिँ हाम्रो 2 बजिसकेको छ भन्नुपर्छ है। बाख्राहरू अब यतातिर लाग्न थाले, अनि नास्ताहरू पनि लिएर आएको थिएँ मैले होइन। अब खाजाहरू लिएर आएको थिएँ, चिउरा चिनी अनि चाउचाउ होइन, अनि पानी त अब चिसो पानी फ्रिजको पानी बोकेर ल्याएको थिएँ, तातिहाल्यो अब त भाइ तल छ। अब नास्ताहरू उहाँहरूलाई पनि दिन्छु होइन, र म पनि खान्छु। अनि हामी यस्तो घुमाएर अनि त्यसपछि यता लान्छौँ, किनकि यहीँ मात्रै खेतमा त अगाउँदैन, यतापट्टि त खाइसक्यो होइन। र बाँदर यति धेरै छ कि प्रख्यात छ क्या, लगभग बाख्राभन्दा पनि बढी बाँदर होला यता होइन। यता पनि अहिले भर्खरै थियो, करेरा थियो भन्नुपर्छ। माइजूहरू खेलाउँदै थियो, अब माइजूहरूलाई पनि बोलाएर म खाजासाजा खुवाउँछु होइन। अब नास्ता चाहिँ मैले थोरै लिएर आएको थिएँ, किनकि हामी मात्रै थियौँ नि त, अनि तर बहिनी पनि थपिने नि त बिचरा, अब जति पुग्छ मैले थोरै ल्याएको थिएँ। चिउरा पनि सकिन लागेको छ क्या, मम्मीले फेरि एक बोरा चिउरा सकिसक्यो, एक बोरा ल्याउनु पर्छ भन्दै थियो। अब मैले तपाईँलाई भनिसकेँ, हाम्रो फ्यामिली थियो निकै जोइन्ट फ्यामिली छौँ हामी होइन, निकै ठुलो फ्यामिली हुनुहुन्छ। बाबाको मामा माइजूहरू हुनुहुन्छ, मामा खस्नुभएको, माइजूको पुरै फ्यामिली, अनि हामी हुँदाखेरि समथिङ 15-16 जना छौँ भन्नुपर्छ होइन। बिहान एक पाथी बेलुका एक पाथी चामल त सकि नै हाल्छ। चिउरा पनि एक बोरा चिउरा समथिङ मजाले खायो भने होइन 12-5 दिन पुऱ्याउनु गाह्रो हुन्छ है। र मैले यहाँनिर ल्याएको छु झोलाहरू थुप्रै भए तापनि अब जङ्गलमा राम्रो त के ल्याउनु र होइन। म यसलाई पहिले खोल्छु। हिजोको माइजूको के अरे च्याउ यहाँ रहेछ नि, च्याउ टिप्नु भएको थियो होइन, चिउरा यहाँनिर छ, धेरै ल्याएको थिइनँ होइन, चिनी सिन्दार ल्याएको थिएँ र चाउचाउ लिएर आएको थिएँ क्या मैले, चाउचाउ छ होइन यहाँ। अब हामी नास्ताहरू खान्छौँ है भाइ। र पानी चाहिँ हजुरलाई अझै पनि चिसै छ, त्यति धेरै चिसो चाहिँ होइन, तर पनि चिसै छ भन्नुपर्छ हजुरलाई होइन। एक बोतल पानी फ्रिजको पानी चिसो लिएर आएको थिएँ हजुरलाई, अझै पनि त चिसै छ। बिहान अब तपाईँलाई 10:30मा हिँडेको मान्छे त्यो बेलासम्म चिसो हुनु त ठुलो कुरा हो नि त होइन। अब हुन्छ, उहाँहरूलाई बोलाउँछु अनि नास्ता सास्ता खाएर अलिकति दिन्छु होइन, अनि हामी चट्टसँगले यस्तो घुमाउँछौँ, त्यही हो। अब चाहिँ हामीले नास्ताहरू खाइसक्यौँ होइन, चाउचाउ चिउराहरू अनि पानी सानी खायौँ। बाख्रा चाहिँ अब खेतदेखि हामीले तल भन्नुपर्छ, निकै पर पनि छन्, टाइम अझै पनि छ हाम्रो होइन, 4:30सम्म त हामीले चढाउनु पर्ने हुन्छ, आधी घन्टा भएपछि हामी घर आउँछौँ होइन। अब यहाँदेखि हामी त लान्छौँ, अब कहाँसम्म जान्छ। अब आज मैले मेन कुरा के भन्दाखेरि खुकुरी लिन छु क्या, खुकुरी थियो भने रुखमाथिका लहराहरू काटेर हामी दिन सक्थ्यौँ भने आज मैले खुकुरी लिएरै थिएँ होइन। त्यसको लागि चाहिँ अब आज बाख्राहरू केही मात्रामा भोको हुने भयो क्या, किनकि काटेर दिँदाखेरि चाहिँ के हुन्थ्यो भने टक्क मान्छेहरूलाई बोलाउँथेँ अनि उहाँहरूलाई बोकाएर ठ्याक्क लिएर यहाँ खुवाइन्थ्यो, चट्ट अगाउँथ्यो पनि होइन, किनकि माथि भेट्न सक्दिनँ। अब त्यो नभएपछि अलिक गाह्रो हुन्छ। अब भाइहरूसँग म जान्छु होइन। यसै सब भ्लगहरू भनेको चाहिँ के भने अब भोलिको लागि नै महत्त्वको लागि हुन्छ भनेर मैले राखेको हो नि त भिडियो होइन। आज त के हुन्न क्या, आज त के गाउँमै छु नि त, अब त्यही हो होइन। अब आज तपाईँलाई त्यो धेरै खाना पाएको छ भने त केही महत्त्वै हुँदैन क्या, जब तिर्खा लाग्छ नि मरुभूमि भएपछि थाहा हुन्छ क्या पानीको महत्त्व के हो भनेको, त्यस्तै हो क्या, समय समय आउनुपर्छ है। त्यसको लागि राखेँ मैले भिडियो चाहिँ। जङ्गलको बिचतिर है यति राम्रो राम्रो ढुङ्गा छ नि होइन, अब नजिक भए पनि टक्कसँगले बोकेर लगाएर ठ्याक्कसँग आँगनमा हाल्नु पाएदेखि होइन, सिमेन्टले प्लास्टर गर्नु पर्ने हो क्या। पातलो पातलो ढुङ्गाहरू क्यामेरा जस्तो भ्याउन पाउला, त्यही पनि मिलिमिलेको छ क्या, हेर्नु न टक्क टक्क मिलेको छ, मिलेको छ होइन। झ्याप्प लगाएर ओछ्याउनु भने दामी हुन्छ क्या। अब यहाँदेखि त बोक्ने कुरा आएन, निकै टाढै पर्छ होइन, ढुङ्गा भयो त ढुङ्गा होइन। बाख्रा हाम्रो पर पुगिसक्यो, माइजूले मैले अगाडि पठाएको छु। अनि जङ्गल वरिपरि जङ्गल छ, पारी शङ्खसभा तुमुला देख्न सक्नुहुन्छ, वरि भुचुरो होइन। प्रायः चाहिँ यो यता तुर्कीतिर पर्छ भने यता हाम्रो तुर्के पुल र यता मागेछ भन्छ हाम्रो ठाउँलाई चाहिँ। प्रायः चाहिँ यो खाने भनेको चाहिँ रातो माटो नै हो क्या। यहाँ चाहिँ पारिपट्टि हाम्रो जहाँ यो अगाडि फिल अगाडि गाउँ छ त्यसलाई हामी कुमाल बस्ती हुनुहुन्छ, उहाँहरू पनि प्रायः जसो माटोले निकै ठाउँमा आउनुहुन्छ होइन। तर सबै हेर्नुहोस् न, यो पाटो हेर्नुहुन्छ भनेदेखि सबै रातो माटो क्या, रातै माटो मात्रै छ। रातो माटो पहिला पहिला मैले सुनेको चाहिँ हामीभन्दा धेरै पहिला चाहिँ यता बदाम खेती हुन्थ्यो अरे क्या, बदाम रातो माटोमा राष्ट्रिय फर्स्ट आउँछ भनेर भन्नुहुन्थ्यो। सबै रातो माटो हेर्नुहोस् न, पर देख्न सक्नुहुन्छ रातो माटोहरू होइन। यो पुरै एरिया परसम्म छ क्या, यहाँ मात्रै होइन, यहाँदेखि समथिङ 10-15 किलोमिटरसम्म परसम्म रातो माटो छ क्या, पुरै पाखै क्या होइन। अब चाहिँ हाम्रो भाइ बहिनीहरू पुरै घर आउने चाहिँ खुसी भइसक्यो होइन। अब टाइम भन्नु चाहिँ 4 हाम्रो बजिसकेको छ र यहाँदेखि घर पुग्न पनि हामी मान्छे मात्रै हिँड्ने आधी घन्टा लाग्छ होइन। र बाख्रासँग अब हामी चराउँदै लाँदाखेरि चाहिँ समथिङ 5 बज्छ होला। बाख्रा आउसकेको छ होइन, त्यही पनि अब दिन लामो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चराचुरुङ्ग भन्ने कुरा आएको छ। र मान्छे तल हुनुहुन्छ, अब उहाँदेखि पनि हिँड्नुहुन्छ होइन, हामी यहाँदेखि हिँड्छौँ। जङ्गल यस्तै छ टक्कसँगले, प्रायः जसो सबैभन्दा बढी चाहिँ साल नै छ क्या, अरू प्रायः जसो काट्न मिल्छ भने साल चाहिँ काट्न मिल्दैन, कि त अब हामीले यसको पनि यो काट्नुपर्छ होइन, त्यही भएर चाहिँ साल जोगाउनु पनि पर्छ। र प्रायः जसो हेर्नु सक्नुहुन्छ प्रायः सालको सालको मात्रै रुख छ होइन, अरू त मसिना त अब भर्खरै यो लागेको रहेछ, डढेर लागेको रहेछ। उसमा जुन नयाँ सालको पालुवा, पाउला के भन्छ, पाउला होइन, पाउला नभएको नै छ। अब हामी चाहिँ निस्किन्छ यहाँबाट है।
पुष्पा किन सिस लगाइदियो भने क्या?
ल अब चाहिँ हामी बाख्रा सर सबै अगाइसक्यो होइन, र यति बेला हामी सिम्लेमा छौँ है। यो चाहिँ पारिपट्टिको दृश्य हो होइन, टक्कसँगले देख्न सकिन्छ। र यो तुम्लिङटार हो होइन, विश्वको होचो उपत्यका हो है, उपत्यका मध्येमा सबभन्दा होचो हो। र यसको वरिपरि हेर्न सक्नुहुन्छ है, डाँडा यस्तो छ भनेदेखि यो तपाईँलाई यति धेरै होचो छ कि है, आम्मामा हेर्नुहोस् न, पुरै बसेको टार छ होइन, तुम्लिङटार। यो चाहिँ हाम्रो सिम्ले हो होइन, यहाँ एउटा पोखरी छ, यो पोखरी धेरै वर्ष अगाडि बनिएको हो होइन। र मलाई अझै पनि याद छ क्या, हामी यो पोखरीमा पौडी खेल्नका लागि भनेर बाख्रा बस्तुहरू कति छिटो ल्याउँथ्यौँ क्या। हाम्रोतिर मिनेश कार्की दाई हुनुहुन्थ्यो, उहाँ म त्यहाँ मास्तिर प्लासा दाईमा भाइको बस्ने एउटा उहाँको भदा हुनुहुन्थ्यो है, थियो भाइ थियो सबिन भन्ने भाइ। हामी टक्कसँगले यहाँ आएर पौडी खेल्नलाई गर्थ्यौँ। यो पौडी खेल्न यति गाह्रो हुन्थ्यो कि गाली खान्थ्यौँ होइन हामीले, अब गाली गर्ने उहाँहरूले अब कस्तो लाग्थ्यो क्या त्यो समयमा, यति खुसी मान्थ्यौँ है। अब पौडी खेल्थ्यौँ, आनन्द आउँथ्यो क्या। हुन त यस्तो पानी छ, धेरै सफा त पानी छैन, तर पनि त्यो समयमा आफूलाई यति धेरै खुसी लाग्थ्यो होइन। जस हामी गोठाला आउँथ्यौँ नि पौडी खेल्न आयो क्या होइन। फाइनली अब चाहिँ घरमा ल्याइपुर्यायो भन्नुपर्छ होइन। समीक्षा कृषि फार्म। पानी पर्न खोज्दैछ, मौसम बिग्रिँदैछ होइन। केटाकेटीहरू हेर्नु घरभरि छन् है। यो चाहिँ हाम्रो मूल घर हो, मैले अस्ति तपाईँलाई फार्महरू देखाइसकेको छु होइन। अब चाहिँ हामी बाख्रा साख्रा हुल्छौँ, आँगनभरि बाख्रा हेर्नु नै,